नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू यस अगाडि सोधिएका र अब हुने कुनै पनि लोकसेवा आयोग अन्तर्गत खरिदार, नासु, शाखा अधिकृत, शिक्षा सेवा संस्थान, सुरक्षा निकाय, पुलिस, आर्मी, बैंकिङ वा प्रतिस्पर्धात्मक परीक्षामा सोधिने प्रश्न यस भिडियोमा कृपया भिडियो हेर्नुभन्दा पहिले लाइक अवश्य गर्नुहोस्। साथै यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुभयो भने इतिहासबाट सोधिने सबै प्रश्न यिनै प्रश्नहरूबाट सोध्ने गर्दछ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् भन्दै आजको सुरुको प्रश्न रहेको छ, किराँतकालका प्रथम राजा को हुन्? प्रश्न फेरि एकपटक, किराँतकालका प्रथम राजा को हुन्? अप्सन ए मा रहेको छ भास्कर, अप्सन बी मा रहेको छ एलम्बर, अप्सन सी मा रहेको छ शिवदेव, अप्सन डी मा रहेको छ गस्ती। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी एलम्बर। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, पशुपति आर्यघाटको सबैभन्दा प्राचीन विरूपाक्षको मूर्ति कुन कालको कलाकृति मानिन्छ? प्रश्न फेरि एकपटक, पशुपति आर्यघाटको सबैभन्दा प्राचीन विरूपाक्षको मूर्ति कुन कालको कृति मानिन्छ? अप्सन ए मा रहेको छ शाहकाल, अप्सन बी मा रहेको छ मल्लकाल, अप्सन सी मा रहेको छ लिच्छवीकाल, अप्सन डी मा रहेको छ किराँतकाल। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी किराँतकाल। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, किराँती राजाहरू मूलत कुन धर्मावलम्बीका थिए? प्रश्न फेरि एकपटक, किराँती राजाहरू मूलत कुन धर्मावलम्बीका थिए? अप्सन ए मा रहेको छ वैष्णव, अप्सन बी मा रहेको छ हिन्दू, अप्सन सी मा रहेको छ शैव, अप्सन डी मा रहेको छ किराँत। यसको सही उत्तर कुन रहेछ भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी शैव। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कुन कालदेखि भएको मानिन्छ? प्रश्न फेरि एकपटक, नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कुन कालदेखि भएको मानिन्छ? अप्सन ए गोपालकाल, अप्सन बी किराँतकाल, अप्सन सी लिच्छवीकाल, अप्सन डी मल्लकाल। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी लिच्छवीकाल। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, अन्तिम किराँती राजा को हुन्? प्रश्न फेरि एकपटक, अन्तिम किराँती राजा को हुन्? अप्सन ए मा गस्ती, अप्सन बी मा जितेदास्ती, अप्सन सी मा एलेम्बर, अप्सन डी मा निमिष। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए गस्ती। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, किराँती वंशपछि कुन वंशले शासन गरेका थिए? प्रश्न फेरि एकपटक, किराँती वंशपछि कुन वंशले शासन गरेका थिए? अप्सन ए मा रहेको छ सोमवंश, अप्सन बी मा रहेको छ मल्लवंश, अप्सन सी मा रहेको छ लिच्छवी, अप्सन डी मा रहेको छ सूर्यवंशी। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए सोमवंशी। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कतिवटा किराँती राजाले नेपालमा शासन गरेका थिए? प्रश्न फेरि एकपटक, कतिवटा किराँती राजाले नेपालमा शासन गरेका थिए? अप्सन ए मा रहेको छ 23वटा, अप्सन बी मा रहेको छ 32वटा, अप्सन सी मा रहेको छ 30वटा, अप्सन डी मा रहेको छ 41वटा। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 32वटा। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, गौतम बुद्ध कुन किराँती राजाको पालामा नेपाल आएका थिए? प्रश्न फेरि एकपटक, गौतम बुद्ध कुन किराँती राजाको पालामा नेपाल आएका थिए? Option A Humati, option B Sthung, option C Gasti, option D Jitedasti. यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी जितेदास्ती। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, कुन किराँती राजाको पालामा सम्राट अशोक नेपाल आएका थिए? प्रश्न फेरि एकपटक, कुन किराँती राजाको पालामा सम्राट अशोक नेपाल आएका थिए? Option A Humati, option B Sthung, option C Gasti, option D Jitedasti. यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी स्थुङको पालामा। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, किराँतीहरूको शासन केन्द्र कहाँ रहेको थियो? प्रश्न फेरि एकपटक, किराँतीहरूको शासन केन्द्र कहाँ रहेको थियो? Option A Godavari, option B Matatirtha, option C Shankhamul, option D Bhatgaun. यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी शङ्खमूल। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, लगभग 32 जना किराँती राजाहरूले कुल कति वर्ष शासन गरेका थिए? प्रश्न फेरि एकपटक, लगभग 32 जना किराँती राजाहरूले कुल कति वर्ष शासन गरेका थिए? अप्सन ए 626 वर्ष, अप्सन बी 621 वर्ष, अप्सन सी 526 वर्ष, अप्सन डी 521 वर्ष। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 526 वर्ष। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, शब्द विद्या ग्रन्थको रचना कसले गरेका थिए? प्रश्न फेरि एकपटक, शब्द विद्या ग्रन्थको रचना कसले गरेका थिए? Option A Anshuvarma, option B Bhimsen Thapa, option C Jayasthiti Malla, option D Vidyapati. यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए अंशुवर्मा। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, लिच्छवी कालमा व्यापारीको नेतालाई के भनिन्थ्यो? प्रश्न फेरि एकपटक, लिच्छवी कालमा व्यापारीको नेतालाई के भनिन्थ्यो? Option A Satprabha, option B Sahakaran, option C Dharmapurush, option D Sarthavaha. यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी सार्थवाह। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? प्रश्न फेरि एकपटक, नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? अप्सन ए मा रहेको छ शाहकाल, अप्सन बी मा रहेको छ मल्लकाल, अप्सन सी मा रहेको छ लिच्छवीकाल, अप्सन डी मा रहेको छ किराँतकाल। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी लिच्छवीकाल। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालका प्रथम प्रमाणिक राजा को हुन्? प्रश्न फेरि एकपटक, नेपालका प्रथम प्रमाणिक राजा को हुन्? अप्सन ए मा मानदेव, अप्सन बी मा कृष्णदेव, अप्सन सी मा जयस्थिति मल्ल, अप्सन डी मा जयदेव। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए मानदेव। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? प्रश्न फेरि एकपटक, लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? अप्सन ए महाबलाध्यक्ष, अप्सन बी अमात्य, अप्सन सी महाअमात्य, अप्सन डी महासर्वदण्डनायक। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी अमात्य। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? प्रश्न फेरि एकपटक, लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? अप्सन एमा तल, अप्सन बीमा द्रङ्ग, अप्सन सीमा विषय, अप्सन डीमा ग्राम। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी विषय। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, लिच्छवी कालमा सेना अध्यक्षलाई के भनिन्थ्यो? प्रश्न फेरि एकपटक, लिच्छवी कालमा सेना अध्यक्षलाई के भनिन्थ्यो? अप्सन एमा रहेको छ महाबलाध्यक्ष, अप्सन बीमा रहेको छ सर्वदण्डनायक, अप्सन सीमा बलाध्यक्ष, अप्सन डीमा भट्टनायक। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी भट्टनायक। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, मानदेवको पालामा निष्कासन भएको नेपालको पहिलो मुद्रा मानाङ्कन कुन धातुको हो? प्रश्न फेरि एकपटक, मानदेवको पालामा निष्कासन भएको नेपालकै पहिलो मुद्रा मानाङ्कन कुन धातुको हो? अप्सन एमा रहेको छ पितल, अप्सन बीमा रहेको छ तामा, अप्सन सीमा रहेको छ सुन, अप्सन डीमा रहेको छ चाँदी। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी तामा। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल सम्बतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, नेपाल सम्बतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? अप्सन एमा रहेको छ राघदेव, अप्सन बीमा रहेको छ राजा रामदेव, अप्सन सीमा रहेको छ राजेन्द्रदेव, अप्सन डीमा रहेको छ राघदेव। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए राघदेव। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन रहेको इतिहास भेटिएको छ? प्रश्न फेरि एकपटक, नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा प्रचलन रहेको इतिहास भेटिएको छ? अप्सन एमा रहेको छ रत्नमल्ल, अप्सन बीमा रहेको छ जयप्रकाश मल्ल, अप्सन सीमा रहेको छ शिवदेव द्वितीय, अप्सन डीमा रहेको छ मानदेव। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी मानदेव। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, लिच्छवीकालीन समयमा लगाइने तिरीकरभित्र तलका कुन कर पर्दैन? प्रश्न फेरि एकपटक, लिच्छवीकालीन समयमा लगाइने तिरीकरभित्र तलका कुन कर पर्दैनन्? अप्सन एमा रहेको छ भोगकर, अप्सन बीमा रहेको छ भागकर, अप्सन सीमा रहेको छ आयकर, अप्सन डीमा रहेको छ कर। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी आयकर। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? प्रश्न फेरि एकपटक, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? अप्सन एमा रहेको छ अंशुवर्मा, अप्सन बीमा रहेको छ महेन्द्र मल्ल, अप्सन सीमा रहेको छ नरेन्द्रदेव, अप्सन डीमा रहेको छ मानदेव। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी मानदेव। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, कान्तिपुर सहरमा बस्ती कसले बसाएका थिए? प्रश्न फेरि एकपटक, कान्तिपुर सहरमा बस्ती कसले बसाएका थिए?
अप्सन एमा रहेको छ गोपाल वंश, अप्सन बीमा रहेको छ मञ्जुश्री, अप्सन सीमा रहेको छ गुणगानदेव, अप्सन डीमा रहेको छ हरिदत्त। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरुले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी गुणगानदेव। त्यसैगरी अब पालो तपाईको है त। प्रश्न नम्बर 25 मा रहेको छ, कुन समयमा 4 वर्ण र 18 जातको प्रथा विद्यमान थियो? त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा काष्ठकलाको विकासको सुरुवात कुन कालमा भएको थियो? त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, मानदेवले कति वर्ष शासन गरेका थिए? यी तीनवटा प्रश्नको उत्तर कमेन्टमा राख्नुहोस्। मिलाउनु भयो भने पहिलो कमेन्टलाई पिन गर्नेछु भन्दै यस्तै जानकारीका लागि यस च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोस् र केही जिज्ञासा भए कमेन्टमा राख्नुहोस्। धन्यवाद।